नमस्कार, कार्यक्रम मरुभूमि हालचालबाट सर्वप्रथम नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एवं हाम्रा पाठक, श्रोता, दर्शक र शुभचिन्तकहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना। हरेक हप्ता जस्तै यो हप्ता पनि प्राविधिक मित्र प्रसाद तिम्सिनाको साथमा म अर्जुन बस्नेत उपस्थित भएको छु। अब सुरु गरौँ हप्ताभरि कुवेतमा भएका नेपाली समाजका गतिविधिहरूबाट। नेपाली राजदूतावास कुवेतमा नयाँ काउन्सिलर नियुक्त हुनुभएको छ। दूतावास कुवेतमा कार्यरत काउन्सिलर लेखराज भट्टराई सर्व भएर पेरिस गएपछि सो स्थानमा नयाँ काउन्सिलर बिन्दिरा शङ्कर जोशी आउनुभएकी हुन्। नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा उपसचिव पदमा कार्यरत जोशीले अप्रिल 13 तारिकबाटै कार्यभार सम्हाल्नु भएको राजदूतावास कुवेतले मरुभूमि हालचाललाई सूचना प्राप्त गराएको छ। कुवेतबाट खोटाङको सुन्तले प्राविलाई अक्षय कोष स्थापना गर्न 2,59,129 रुपियाँ बराबर रकम हस्तान्तरण गराएको छ। पूर्वी पहाडी जिल्ला खोटाङको विकट ठाउँ सुन्तले 9 माकापुमा अवस्थित सुन्तले प्राविलाई विभिन्न देशबाट सङ्कलित 7,77,888 रु बराबरको अक्षय कोष स्थापना गरिएको कुवेत संयोजक केदार आले मगरले मरुभूमि हालचाललाई जानकारी गराएका छन्। साथै उनले कुवेतबाट संस्थागत रूपमा NRN Kuwait, Mount Everest Club Kuwait, Magar Sangh Kuwait, Kirat Yakthung Chumlung Kuwait Khotang सम्पर्क मञ्च र व्यक्तिगत तर्फबाट दीपक राई, लेसनारायण थारू, चामुना भुजेल, कृष्ण तथा गोमा गुरुङ, मानध्वज लामा, गोपाल राणा, बिना राई र कुवेतमा कार्यरत सुन्तले निवासीहरू जगत राणा, युवराज बास्तोला, अनिल पुमा राई, मानबहादुर थापा, दिपेन्द्र दाहाल, नरबहादुर नेपाली र केदार आले मगरबाट सहयोग सङ्कलन गरी उक्त रकम पठाएको जानकारी मरुभूमि हालचाललाई प्राप्त भएको छ। सृजनशील युवा समाज कुवेतले अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूलाई खाद्य सामग्रीका साथ आर्थिक सहयोग गरेको छ। गोकर्ण स्थित संयुक्त एकता आवास केन्द्रमा संयोजक विश्वराम तिम्सिला, उपाध्यक्ष विजय कुमार तामाङ, सदस्य मोना चामलिङको उपस्थितिमा खाद्य सामग्री र 40,000 नेरू नगद आर्थिक सहयोग गरेको समाजका अध्यक्ष पुष्कर धामीले मरुभूमि हालचाललाई बताएका छन्। कुवेतमा नयाँ वर्ष 2074 सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। नेपाल सरोकार समाज कुवेतले धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्न आयोजित कार्यक्रम जिलिपको वेडिङ हलमा सम्पन्न भएको हो। सरोकार समाजले नयाँ वर्षको शुभकामना आदान प्रदान तथा आफ्नो पहिलो वार्षिक उत्सव पनि यससँगै सम्पन्न गरेको छ। कार्यक्रमका लागि सरोकार समाजले नेपालबाट पप तथा लोकगायक डम्बर नेपाली, गायिका तथा मोडल सावित्री जोशीलाई ल्याएको थियो।
समाजका अध्यक्ष दिल स्याङ्बोको सभापतित्वमा सञ्चालित कार्यक्रमबाट नेपाली दूतावास कुवेत, NRN Kuwait, NRN NCC Kuwait, पत्रकार महासंघ कुवेत, माउन्ट एभरेस्ट क्लब कुवेत, आदिवासी जनजाति महासंघ कुवेतका प्रतिनिधिहरूले कार्यक्रम सफलताको कामना गर्दै नयाँ वर्ष 2074 को शुभकामना दिएका थिए। जनजागृति युवा समाज कुवेतले नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमसँगै 8औं भित्तेपात्रो सार्वजनिक तथा वितरण गरेको छ। समाजका अध्यक्ष छत्र कार्कीको सभापतित्वमा फर्मानिएको सैलुङ्गे रेस्टुरेन्टमा सम्पन्न कार्यक्रममा नेपाली दूतावास कुवेतका द्वितीय सचिव भोगेन्द्र लिङ्गदेल प्रमुख अतिथि रहनुभएको थियो। साथै कुवेतमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरू अतिथि रहेका थिए। कार्यक्रममा जागृति युवा समाजले गरेका सामाजिक कार्यहरूको प्रमुख अतिथि लिङ्गदेलले खुलेर प्रशंसा गर्दै शुभकामना दिनुभएको थियो। साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले जागृति समाजले गरेका विगत 8 वर्षदेखिका कामहरूको प्रशंसा गर्दै शुभकामना दिएका थिए। साथै समाजले धुर्मु सुन्तली फाउन्डेसनमा अहोरात्र खटेर रकम सङ्कलन गर्ने टिकाराम आचार्य, अनिल ठाकुर र प्रदीप नेपालीलाई सम्मान गरेको थियो। नयाँ वर्षको अवसरमा रापती भेरी कर्णाली एकता समाजले नयाँ वर्ष 2074 को शुभकामना आदान प्रदान तथा भित्तेपात्रो सार्वजनिक तथा वितरण गरेको छ। प्रवासमा रहे पनि आफ्नो देशको तिथि मिति र चाडपर्वको हेक्का सबैमा रहोस् भन्ने उद्देश्यले निशुल्क भित्तेपात्रो वितरण गरेको समाजका अध्यक्ष पवन कुमार ओलीले मरुभूमि हालचाललाई बताएका छन्। हस् त यो हप्ता हालचाल यति नै। अर्को हप्ता मरुभूमि हालचालमा उपस्थित हुने नै छौँ। तबसम्म मरुभूमि युनिटलाई बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्द नमस्कार। तितोपाती.com को मरुभूमि हालचाल यस श्रृङ्खलामा हामीले कुवेतमा श्रम गरिरहेकी एकजना महिला समाजसेवीलाई निम्त्याएका छौँ। सोलुखुम्बु जिल्लाको वाकु गाविसमा जन्मेर जीवनका उकाला ओह्राला अनि सङ्घर्ष गर्दै विगत 5 वर्षदेखि कुवेतको भूमिमा श्रम गरिरहनु भएकी छन्। उनी कुवेतको श्रम बजारमा 30,000 भन्दा बढी महिलाहरू कार्यरत समाजभित्र एक्लै महिलाका हक अधिकारका निम्ति आवाज उठाउने महिला हुन्। किनकि उनी थुप्रै सङ्घ संस्थामा आबद्ध भएर मञ्चबाट महिला कामदारहरूका निम्ति, महिला ओसार पसार गर्नेहरूका निम्ति खबरदारी गर्ने उनी पछिल्लो पटक एनआरएनए कुवेतको महिला प्रतिनिधि समेत हुन्। उहाँलाई हामी यो स्टुडियोमा निमन्त्रणा गर्छौँ। उहाँ हुनुहुन्छ मधुमाया मगर। मधुजी, तपाईँलाई हाम्रो मरुभूमि हालचालको स्टुडियोमा स्वागत छ।
हजुर सर नमस्कार। आज यस तितोपाती.com को कार्यक्रम मरुभूमि हालचालमा मलाई तपाईँहरूको स्टुडियोमा आएर केही मनको कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ अर्जुन बस्नेत, उहाँ क्यामेराम्यान प्रसाद तिम्सीना लगायत तितोपाती.com का सम्पूर्ण टिमहरूलाई नै म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खुसी लागेको छ यहाँसम्म आउन पाउँदा।
के छ तपाईँको दैनिकी?
मेरो दैनिकी सर के भने अब यो विदेश हो, अब पढाइको भूमिमा बसिएको छ। दैनिकी म जागिरको लागि आएको हुँ। हरेक दिन अब त्यही हो, हरेक दिन एज युजुअल नै ड्युटी जाने आउने होइन, अनि बचेको समय नेपाली समाजलाई नै केही गरौँ भनेर नेपाली समाजलाई नै दिने गरेको छु। र त्यो बाहेक अब नेपाली समाज बाहेक कहिलेकाहीँ आफ्नो परिवारहरूसँग होइन फोनमा अथवा कुनै पनि आइटीको माध्यम मार्फत कुरा गरेर बिताइन्छ, त्यही हो।
तपाईँको नेपालदेखि कुवेतसम्मको यात्रा कसरी तय गर्नुभयो, किन तय गर्नुभयो? अलिकति तपाईँको बाल्यकालदेखि कुवेतको यात्रासम्मको बारेमा संक्षिप्त हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त अहिले यो लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई म नमस्कार भन्न चाहन्छु। धन्यवाद सर। अब मेरो बाल्यकालको बारेमा के भनौँ, म चाहिँ एकदमै दुर्गम विकट, अब सोलुखुम्बु जिल्लाको अति नै विकट गाउँमा जन्मेको मान्छे होइन। अब प्राइमरी लेभल र सेकेन्डरी लेभल मैले गाउँबाटै सकेँ। अनि त्यसपछि अब हाई स्कुल लेभलमा चाहिँ अब हिलारीले पहिलोचोटि सब्मिट गर्दाखेरि सपोर्ट गरेको स्कुल अति नै राम्रो छ भनेर घरभन्दा 3 दिन 4 दिन टाढा गएर होइन त्यहाँको हाई स्कुलमा पढेँ 8, 9, 10 क्लास। अनि त्यसपछि एसएलसी सकेपछि राजधानी आइयो। राजधानी छिरेपछि अब बाँच्ने आधारमै व्यस्त भइयो, बाँच्नैका लागि सङ्घर्ष गर्दै ठिक भइयो। खास म गाउँबाट चाहिँ काठमाडौँ चाहिँ ल पढ्नु भनेर आएको मान्छे होइन। अब राजधानी गएपछि लाइफमा केही परिवर्तन हुन्छ होला भनेर आएको, राजधानीमा बाँच्नैको लागि सीमित रह्यो। हुँदा हुँदा सङ्घर्ष गर्दै गर्दै म होटलदेखि लिएर टुरिज्मसम्ममा काम गर्न पुगेँ। टुरिज्ममा चाहिँ अब ट्रेकिङ गाइडको रूपमा काम गर्थेँ होइन। अनि त्यसै सिलसिलामा फेरि नेपालमा चाहिँ अब विभिन्न पोलिटिक्स पोल्युसनले गर्दाखेरि विभिन्न अवस्थाहरू आइपऱ्यो देशभित्र होइन। त्यहाँ कुनै उपायहरू थिएन र आज पनि छैन। आज पनि अब हामी विदेशमा कैयौँ युवा युवतीहरूले चाहिँ आफ्नो श्रम रगत पसिना बगाउन बाध्य भएका छौँ। श्रम पसिना बगाउन बाध्य मात्रै होइन, हामीले ज्यानै गुमाउनसम्म पनि बाध्य भएका छौँ। किन त भन्दाखेरि अब हाम्रो देशभित्र हामीले भोलि के अरे आजको दिनमा हामीले हाम्रो परिवारबाट भइ नभइकन दुःख गरेर हामीले शिक्षा पाएका छौँ, तर त्यो शिक्षालाई सरकारले मान्यता दिएको छैन। हामीलाई देशभित्र कुनै उपायहरू छैन, कुनै के अरे अपर्च्युनिटीहरू छैन होइन। देशभित्र सरकारले कुनै पनि हामी एउटा जनताको लागि केही गर्नुपर्छ, यिनीहरूलाई राम्रो बाटोमा लगाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने खालको सोच राखेन। त्यसैले गर्दाखेरि आज हामी पढाइको भूमिमा हामीले रगत पसिना र हाम्रो शरीरसम्म गुमाउनु परेको छ। र त्यस्तो हुँदै हुँदै अब मैले यहाँ कुवेत चाहिँ कसरी आइपुग्नु भन्नुभयो है सरले, अब कसरी भन्नु सर, म कुवेतसम्म आइपुग्नुको कारणहरू पनि मेन अब देशभित्र कुनै पनि उपायहरू नहुनु हो। अब टुरिज्ममा काम गर्दा गर्दै देशको राजनीतिक माहौल बिग्रिएपछि अब विदेश नै जानु पर्यो, यहाँ रहेर चाहिँ केही सम्भव नहोला जस्तो लाग्यो। अब टुरिज्ममा सम्भव नहुने होइन, टुरिज्म भनेको एउटा सिजनल जब हो, सिजनमा मात्रै हुने। अब सिजनमा चाहिँ अब त्यहाँ के अरे समयलाई बर्बाद गरेर बस्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब मैले विदेश नै छानेँ। र म यहाँ कुवेत आउनुभन्दा अगाडि दुबईमा पनि मैले केही समय काम गरेँ। त्यहाँ चाहिँ म सेल्सको रूपमा गएको थिएँ, फ्री भिजा फ्री टिकटमा। अब सेल्सको रूपमा काम गर्दाखेरि त्यहाँ चाहिँ मैले अब लगभग 3 वर्ष काम गरेँ। त्यो समय अवधिसम्ममा म सिनियर सेल्स भएर सुपरभाइजर ट्रेनिङ गर्दै थिएँ। त्यसपछि फेरि अब नेपाल गएर सिपमा जाने बारटेन्डरमा भनेर नेपाल गएँ, सिपमा इन्टरभ्यू दिएँ, पास भएँ। अनि त्यसपछि फेरि त्यो ब्यान भयो। हाम्रो नेपालीहरू अब वर्ल्डमा जहाँ गए पनि लुकेर बस्नुपर्ने, भाग्नुपर्ने, आफ्नो देशलाई भन्दा अर्काको देशलाई बढी मान्यता दिनुपर्ने, अर्काको देशमा मर्न पायो भने स्वर्गै देखिन्छ भन्ने खालको भावनाहरूले गर्दाखेरि अरू नेपालीहरूले गर्दा त्यहाँको अपर्च्युनिटी गुम्यो। त्यसपछि चाहिँ अब त्यसपछि दोस्रो उपाय अब केही छैन, जाउँ अरब नै भए पनि केही समय सर्टेन टाइमको लागि अब विदेश नै सबै कुरा त होइन, आफू जन्मेको माटो आफू जन्मेको भूमि त बिर्सनु हुँदैन, तैपनि केही समयको लागि काम गरेर फर्क्यौँ भनेर फेरि कुवेतलाई नै रोजेको। र अब यहाँ आइसकेपछि अब अहिले यहाँ आएको पनि अब आउने कमिङ जुनमा चाहिँ म 5 वर्ष हुन्छ होइन। र यहाँ आएदेखि सुरुका दिनहरूदेखि अब यहाँको अवस्था हेरेर जब प्लस बचेको समय नेपाली समाजका लागि बिताउने गरेको छु। यस्तरी नै बितिरहेको छ सर। हजुर।
भनेपछि नेपालको राजनैतिक अस्थिरता चाहिँ स्थिरतामा बदलिएपछि तपाईँले पनि कुवेत छोडेर आफ्नै मातृभूमिमा केही गर्ने दम राख्नु भएको छ अझै पनि।
हजुर सर, त्यही हो। अब आफ्नो गन्तव्य नै आफू जन्मेको माटो, त्यही नै। अब आफू जन्मेको भूमिमा नगएर कहाँ जाने र, हाम्रो अन्त्य भनेको त्यही नै हो। र म आफ्नो जन्मभूमिलाई नै अन्तिम गन्तव्य ठान्न चाहन्छु।
धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, समय कसरी म्यानेज गर्नुभएको छ?
हजुर। समय त अब सर त्यही बिहान मर्निङ ड्युटी पऱ्यो भने मेरो 7 to 4 पर्छ। आफ्टर 4 ड्युटी सकेपछि त्यतैबाट मिटिङतिर दौडिने गर्छु। अब दिदीबहिनीहरूको कामको लागि त्यतैबाट जाने गर्छु। अनि बेलुकाको ड्युटी पर्दाखेरि 3 to 12 हुन्छ। अब बिहानको समयमा अब एडजस्ट गरिरहेको छु अहिलेसम्म।
कहिलेकाहीँ ड्युटीबाट कुनै समस्यामा जानु पर्यो भने छुट्टी दिन्छ कि दिँदैन तपाईँ? 1-2 घन्टा
त्यो त हुँदैन। त्यसरी म समाजसेवा गर्छु मलाई छुट्टी चाहियो भनेर दिने कुरो हुँदैन। तर मलाई फ्राइडे चाहिँ अब प्रायः रिटेलमा होटलमा कुनै पनि फिल्डमा फ्राइडे छुट्टी पाउँदैन। मलाई अहिलेसम्म फ्राइडे नै दिइरहेछ। मैले त्यो चाहिँ हजुर त्यो स्पेसल रिक्वेस्ट गरेको, त्यो म्यानेजमेन्टसँग मैले मेरो आफ्नो चाहिँ आफ्नो पनि एउटा स्टोरको लागि एउटा यस्तो किसिमको चाहिँ भावना राख्नुपर्छ भनेर चाहिँ होइन, त्यो किसिमको कामहरू स्टोरमा चाहिँ मैले चाहिँ आफ्नो जिएमसँग कुरा गरेर फ्राइडे चाहिँ मैले छुट्टी नै मिलाएको हो होइन।
स्पेसल रिक्वेस्ट गर्नुभएको हजुर।
र अरू बेला चाहिँ अब जस्तै म मिटिङमा जाँदाखेरि जस्तै एनआइएनको मिटिङ हुँदाखेरि प्रायः बेलुका हुन्छ अनि 5 बजेबाट भनेको हुन्छ, मेरो 4 बजे ड्युटी सिद्धिन्छ। ड्युटीबाट सिधै त्यो दिन चाहिँ म ट्याक्सीमै मिटिङमा जान्छु। अरू बेला चाहिँ म प्रायः पब्लिक बसमा चाहिँ चढ्छु होइन। अब त्यो दिन चाहिँ अब समय छोटो भएको भएर म ड्युटीबाट सिधै मिटिङमै जान्छु।
घरायसी महिला कामदार स्पेसली भन्नुपर्दा कुवेतको ठेट भाषामा 20 नम्बर भिसाका खादामाहरूका निम्ति तपाईँले धेरै चर्को आवाज उठाउनुहुन्छ, आक्रामक रूपमा आक्रमण तपाईँ आवाज उठाउनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ र तपाईँका धेरै दिदीबहिनीहरू पीडामा परेको देखेरै यस्ता आवाज उठाउनुहुन्छ होला कि तपाईँले चाहिँ यहाँका जुन व्यवसायीहरूप्रति एक किसिमको द्वेषको भावना राखेर हो कि महिलाहरूलाई पीडित देखेर हो यो आक्रामकको भाषा बोल्नु?
त्यस्तो होइन सर। हो, तपाईँले भन्नुभएको जायज कुरा हो। मैले महिलाहरूको लागि एकदमै आक्रामक रूपमा आवाज उठाएको छु र त्यो आवाज एकदमै नितान्त आवश्यक छ। किन मैले आवश्यकता छैन भने किन उठाउने? किनभने महिलाहरू पढाइको भूमिमा अति दर्दनाक रूपमा यहाँका दिनहरू गुजारिरहेका छन्। उनीहरू पनि म जस्तै महिला हुन् र व्यवसायीहरूसँग पनि मेरो कुनै दोषको, जस्तै हजुरले भन्नुभएको जस्तो कुनै दोषको भावना छैन। किनभने व्यवसायीहरू पनि हाम्रो नेपाली नै हुन्, घरायसी महिलाहरू पनि नेपाली नै हुन्। मेरो भावना के हो त भन्दाखेरि चाहे व्यवसायी होस् चाहे घरायसी महिला होस्, अहिले घरायसी महिलाहरूलाई आवश्यकता भएको भएर मैले उहाँहरूको तर्फबाट उहाँहरूको लागि आवाज रेज गरेँ होइन, आवाज रेज गरेँ, इस्यु रेज गरेको छु। भोलि त व्यवसायीहरूलाई पनि त कुनै बेला कुनै समयमा त्यस्तै कठिनाइहरू आइपर्न सक्छ। त्यो बेला पनि त म एउटा नेपालीको हैसियतले, म एउटा नेपाली भएको नाताले उहाँहरूको पनि त म इस्यु रेज गर्न सक्छु नि। एउटा महिला भएर, घरायसी महिला भएर उहाँहरूको पीडा छ भनेर उहाँहरूलाई मात्रै होइन कि मैले सम्पूर्ण नेपालीहरूलाई एउटा चाहिँ इक्वालिटीको आधारमा हेर्ने हो। म एनआरएनको एउटा महिला प्रतिनिधि हुँ। एउटा एनआरएन भनेको छाता सङ्गठन हो र त्यो सङ्गठनमा काम गर्दाखेरि मैले भएभरको कुवेतमा रहेका सम्पूर्ण नेपालीहरूलाई एउटा समान लेभलमा हेर्ने हो। मैले यो घरायसी महिलाहरूलाई चाहिँ एकदमै समर्थन गर्नुपर्छ अथवा व्यवसायीहरूलाई होइन भन्ने होइन, तर समस्या उहाँहरूको बढी भएको र आवश्यकता उहाँहरूको बढी भएको भएर मैले आवाज उहाँहरूकै लागि उठाएको छु।
तपाईँलाई हामीले, हाम्रो टिमले र कुवेतका समाजसेवीहरूले 3-4 वर्षदेखि निहालिरहेका छौँ। तपाईँ एक्लो समाजसेवामा महिलाहरूको आवाज उठाइरहने सिङ्गल प्रतिनिधि हो। तपाईँ यत्रो प्रतिभाशाली महिला भएर, महिला समाजसेवी भएर 10-20 जना महिलाहरूको सङ्गठन किन बनाउन सक्नुभयो?
सर, हजुरले एकदम मेरो मनको कुरा र मैले योजना पनि बनाइसकेको कुरा भन्नुभयो। यहाँ कस्तो भन्दाखेरि अब म एक्लो छुइनँ, तपाईँले एक्लै साहस गरिरहनु भएको छ भन्नुभयो। एउटा म एनआरएनए कुवेतको महिला प्रतिनिधि पो म हुँ त, म एक्लै हुँ त, तर मेरो पछाडि त यहाँ हजारौँ महिलाहरू छन्।
तपाईँले जस्तो खुलेर मञ्चबाट महिला अधिकारका लागि आवाज उठाउने समाजसेवी हामीले देखेका छैनौँ कुवेतमा। र हो, धनले समाजसेवा गर्ने महिला दिदीबहिनीहरू थुप्रै छन्, तर कानुनी हिसाबमा र लुकेका आवाजहरू उठाउने चाहिँ तपाईँ मात्रै हो। त्यस हिसाबले मैले तपाईँलाई एक्लै महिला भने।
हजुर, त्यो त सही हो सर। म चाहिँ किन म एक्लै छुइनँ भन्दिनँ भने म यहाँ कुवेतमा हिजोको दिनहरूमा जसरी कुवेतमा पाइला टेकेँ त्यो बेलामा म चाहिँ एउटा अकोमोडेसन कम्पनीले लगभग म्याक्सिमम् 2 महिनाको लागि दिन्थ्यो, म चाहिँ 1 महिनाको लागि। त्यसको पश्चात 1 महिना पश्चात म तत्काल यहाँ रुमको व्यवस्था गरेर बसेँ। रुमको व्यवस्था गरेर बस्दाखेरि मेरै वरिपरि कति नेपाली दिदीबहिनीहरू, कोहीको खुट्टा भाँचेको थियो, इलिगल थियो, धेरै जसो दिदीबहिनीहरू कोठा लिएर बस्नेहरू, विभिन्न त्यहाँको चाहिँ साथीभाइहरूको सङ्गतले मैले नेपाली दिदीबहिनीहरू यति दर्दनाक भेटेँ होइन। उनीहरूको गन्तव्य कहाँ छ कहाँ छ, उनीहरू एउटा अन्धकारमा डुबिरहेको छ, उनीहरूको भविष्य कतातिर गइरहेछ भन्ने कुरै थाहा छैन। उनीहरू हिजोको दिनमा म जस्तै पैसा कमाउनु भनेर आएको हो नि, तर आज यो रूपमा किन त मलाई चित्त दुख्यो। मैले त्यो बेलामा व्यक्तिगत रूपमा उनीहरूलाई सपोर्ट गर्दै गएँ। मैले चाहिँ आफ्नो तर्फबाट जे जति सक्छ पर्सनली सपोर्ट गर्दै गएँ। पछि यहाँ चाहिँ सङ्घ संस्थाहरूमा आबद्ध भएँ, म मगर सङ्घ खोज्दै गएँ, म आफै आबद्ध भएँ, त्यहाँ जनजाति महासङ्घ खोज्दै गएँ, आबद्ध भएँ। अनि पछि एनआरएनको चाहिँ इलेक्सन आयो, त्यो बेलामा महिलाहरूको दिने कोही प्रतिनिधि छ भने भन्नुहोस् भन्दाखेरि एउटा भेला थियो, त्यहाँ दुई चारजना महिला साथीहरू कसैले पनि आवाज चुक्क निकालेन। मैले भने म दिन्छु, मेरो नाम टिपाउनुहोस् भनेर भने। भन्दाखेरि हिचकिचाउनु भएको थियो दाईहरू, उहाँले ठिक छ, अर्को एउटा दाईले भन्नुभयो उहाँको नाम टिपाइदिनु त अब उहाँले दिन्छु भनेपछि के भयो र भन्नुभयो होइन। अनि त्यो बेला चाहिँ मेरो नेम लिस्ट बनाइदियो। अनि त्यसपछि गएर म निर्विरोध महिला प्रतिनिधि पनि भएँ। र यो अर्थमा म एउटा एनआरएनको महिला प्रतिनिधि भएको हैसियतले म एक्लै छु, एकजना मात्रै महिला प्रतिनिधि हो। तर यहाँ 80,000 नेपालीहरू छन्, त्यसमा लगभग 40,000 भन्दा बढी महिलाहरू छन्।
हजुर,
र महिलाहरूले म एनआरएनको महिला प्रतिनिधि भए तापनि उनीहरूले सबैले मलाई चिनेको छैन, मैले पनि सबैलाई उनीहरूलाई चिनेको छुइनँ। तर यहाँ भएको विभिन्न सङ्घ संस्थामा एउटा होस्टको रूपमा जान थालेपछि मैले भने केही समय मलाई पनि कुरा गर्ने अवसर दिनुहोस्। सपोजको लागि लास्ट इयरको तिजमा मैले भने म दिदीबहिनीहरूलाई विस गर्न चाहन्छु, छोटो समय दिनुहोस् भने उहाँहरूले समय दिनुभयो। त्यो बेला नै भने महिलाहरूलाई म चाहिँ तपाईँहरूको आवाज रेज गर्न चाहन्छु, कुवेतमा एकदमै दर्दनाक अवस्था रहेछ हाम्रो दिदीबहिनीहरूको, तपाईँहरूले केही समस्या छ भने म कहाँसम्म तपाईँहरू आउनुहोस् र मैले तपाईँहरूको आवाज रेज गर्छु भनेर चाहिँ थोरै स्पिच दिइसकेपछि त्यसपछि दुई चारजना सम्पर्कमा आए। त्यसपछि सरहरूले पनि चिन्नुभयो, उहाँहरूले पनि त्यस्तै अवस्था भएकोहरूलाई कन्ट्याक्टमा ल्याइदिनु भयो। हुँदै हुँदै अहिले महिलाहरूको चाहिँ एउटा के भन्छ समूह बढेको छ।
सङ्गठन बनाउने तयारीमा हुनुहुन्छ।
हजुर, बढेको छ। र मैले योसम्म भनेको छु महिला दिदीबहिनीहरूलाई, यहाँ महिलाले गर्यो भने के चाहिँ हुँदैन, सबै कुरा हुन्छ नि। हामी महिलाहरू पीडित छौँ, किन पुरुषमै भर परिरहने? अहिलेको समय त्यो छैन, इन्फर्मेसन टेक्नोलोजीले हामीले सबै कुरा दिएको छ, हामी किन अघि नबढ्ने त? ल अब चाहिँ महिलाहरू सशक्त भएर एउटा महिला सङ्गठन खोल्नु पर्यो र भोलि महिलाको पीडा महिलाले नै बुझ्न सजिलो हुन्छ पुरुषहरूले भन्दाखेरि दिदीबहिनीहरूले के भन्छ भने हरेक सङ्घ संस्थाको दिदीबहिनीहरू भेटिन्छ, त्यो बेला हामी जहिले पनि तपाईँको साथमा छौँ, तपाईँ भन्नुहोस् दिदी हामी तयार छौँ भनेर भनेको छ र यो हुन्छ भने चाँडै।
तपाईँले अघि भन्नुभयो एनआरएनको कुरो निकाल्नुभयो, तपाईँ एनआरएन महिला प्रतिनिधि, एनआरएनए गैर आवासीय नेपाली समन्वय परिषद कुवेत शाखामा महिला प्रतिनिधिको रूपमा गएर महिलाहरूको बारेमा, महिलाहरूको निम्ति के के कार्य सम्पन्न गर्नलाई तपाईँले निवेदन गर्नु?
हजुर हजुर। महिलाहरूको निम्ति अब सबैभन्दा पहिला मैले कुवेतकै हकमा म सुरुबाट नै हजुरलाई भन्छु, एनआरएनए कुवेतमा जहिलेबाट म आबद्ध भएँ त्यो बेलाबाट मैले महिलाहरूको समस्याहरू सबैतिर बुझ्दै गएँ होइन, बुझ्न थालेँ। अनि त्यसपछि मैले के भनेको छु भने यहाँ चाहिँ महिलाहरू सम्बन्धी सबैभन्दा पहिला एउटा चाहिँ अवेरनेस प्रोग्राम ल्याउनु पऱ्यो भनेको। अब त्यो बेलामा चाहिँ साथीहरूले हुन्छ गरौँ भनेको थियो। अहिले फेरि हामीले एक किसिमको अवेरनेस प्रोग्रामहरू ल्याउनलाई कहिले को नहुने कहिले को नहुने, समयले साथ नदिने। मेरो पनि अस्ति भर्खरै बुवा बित्नुभयो, म गाउँतिर गएँ, जुन कुरा मैले सुरु गर्न लागेको थियो एमबिसीले पनि भनेको थियो, हाम्रो म्याडम पनि कल्चर पढ्नु भएको रहेछ, म पनि टुरिज्ममा काम गरेको, हाम्रो धेरै कुराहरू मिल्थ्यो। म्याडमले एमबिसीबाट पनि धेरै सपोर्टहरूको कुरा गर्नुभएको थियो, सरले पनि गर्नुभएको थियो, उहाँले अहिलेसम्म गरिरहनु भएको छ। उहाँले के भन्नुभएको थियो भने मधुले भन्यो भने हामी सपोर्ट गर्न तयार छौँ, के प्रोग्राम गर्नु पऱ्यो हामी सहमतिका लागि तयार छौँ, तिमीलाई सपोर्ट गर्छौँ भन्नुभएको थियो। त्यही बेला मेरो बुवा बित्नुभयो अनि म गाउँतिर गएँ। त्योभन्दा अगाडि पनि अब मैले यहाँ दिदीबहिनीहरूलाई एनआरएनमा जस्तै नेपालमा हाम्रो अब एनआरएनको इलेक्सन भयो लास्ट इयर केन्द्रीय स्तरमा, त्यो बेला पनि महिलाहरूको आवाजको बारेमा राख्नुहोस् भनेर महिला सम्बन्धी महिला हक हित र महिलाहरूको लागि ठोस निर्णयहरूको बारेमा त्यो बेला मैले निवेदन गरेको छु। महिलाहरूले कस्तो किसिमको चाहिँ नियम कानुनहरू ल्याउँदा सही हुन्छ विशेष गरी अरबमा भनेर चाहिँ मैले यस्तो कुराहरू राखेको छु।
तपाईँले अघि महिलाहरू अगाडि बढ्नुपर्छ, पुरुषको मात्रै भर पर्नु हुँदैन भनेर भन्नुभयो होइन?
हजुर,
तपाईँको विचारमा महिला आफै पछाडि परेका हुन् कि पछाडि पारिएका हुन्?
यसमा चाहिँ मेरो एउटा सिधै भनाइ यो छ, सबैभन्दा पहिला पुरुषहरूले पछि पारेको, ठेट हाम्रो पुरुषहरूले पछि पारेको र हाम्रो समाज पाखण्डी समाजले पछि पारेको। किन त भन्दाखेरि एउटा महिलालाई घरबाट ढोकाबाट बाहिर हिँड्ने साथ नराम्रो हुन्छ, खराब हुन्छ, खराब काम गर्छ, उसको इज्जत जान्छ। पुरुषहरू निस्केर हिँड्दा इज्जत नजाने, महिलाहरू निस्केर हिँड्दा किन इज्जत जान्छ? के तपाईँको रगत चाहिँ सेतो, मेरो रगत चाहिँ कालो रातो छ र? सबैको रगत त रातै छ।
तर तपाईँलाई त भन्दैन नि समाजले, तपाईँलाई त मधु मगरलाई त केही पनि औँलो उठाउँदैन नि त, हिम्मतै नगरेको होला नि।
हो, मैले हिम्मत गरेँ, सबैजनाले हिम्मत गर्नुलाई एउटा चाहिँ कन्जस्टेड बनाएर राखेको छ परिवारले सबभन्दा पहिला, त्यसपछि समाजले। म त त्यो परिवार र समाजको बार तोडेर आएँ, त्योसँग तोडेर आउनुलाई चेतना हुनु पर्यो हाम्रो दिदीबहिनीहरूसँग, त्यो चेतना जगाउनु।
तपाईँले अब बार तोडेर आउनुभयो, तपाईँले कसैले फेरि बार हाल्ने कोसिस गरेको छैन नि।
मलाई बार त के अरे मलाई त्यो पर्खालबाट बाहिर जाने बार त कुनै एउटा ढुङ्गा माटोको बार त कुरै छोड्थ्यौँ होइन, काँडाको एउटा पहाडकै बारलाई पनि म डराउने वाला छैन।
जस कानुनको बारलाई तपाईँले अङ्गीकृत आत्मसात गरेर हिँड्नु भएको छ,
हजुर, हरेक कानुनको एउटा चाहिँ क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाभित्र म छु कि छुइनँ। म कानुनलाई नै लत्याएर हिँडेको छु भनेको छुइनँ, मैले पर्खाल नागेर हिँडेँ भनेर कसैको पर्खालै भत्काएर हिँडेको छुइनँ नि। म कानुन एउटा के अरे विभिन्न किसिमको त्यो हाम्रो समाजमा भएको कुरीतिहरूको पर्खाल नागेर आएको छु, तर अन्धकारको पर्खाल तोडेर आएको छु, तर त्यसको क्राइटेरिया कति छ भन्ने कुरालाई पनि मैले भुलेको छुइनँ।
अन्धकारको पर्खाल तोड्नुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ है।
हजुर
तपाईँलाई एउटा विशेष प्रकारको क्वेसन सोध्छु, मैले प्रश्न सोध्छु। कुवेतको नेपाली समाजबाट तपाईँले कस्तो खालको अनुभव बटुल्नु भयो?
अब कस्तो अनुभव भने हिजोका दिनहरूमा म कुवेतमा जहिले पाइला टेकेँ त्यो बेलामा चाहिँ कुवेत कस्तो थियो त भन्दाखेरि एकदमै अन्यलमा, अस्तग्रस्त, यहाँको चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई हेर्ने दृष्टि, व्यवहार होइन, अनि त्यसपछि समाजमा गर्ने उनीहरूको व्यवहारहरू फरक लाग्थ्यो, विभिन्न झैझगडाहरू पनि देखिन्थ्यो सङ्घ संस्थाको विभिन्न प्रोग्रामहरूमा। आज त्यो छैन, हिजोको दिनहरूभन्दा सामान्य छ। र यहाँ अब 60-65 वटा भन्दा बढी सङ्घ संस्थाहरू छन्, तीमध्ये ती सङ्घ संस्थाहरूमा केही निष्क्रिय छन्, तर प्राय लगभग सबै जस्तो सक्रिय नै छन्। एउटा नेपालीलाई अर्को नेपालीले सपोर्ट गर्नुपर्छ, नेपाली नेपालीकै लागि बाँच्नुपर्छ, नेपालीहरूलाई नै सपोर्ट गर्नुपर्छ। हामी जहाँ गए पनि हामी नेपाली हौँ, नेपालको भूमि, नेपालको अस्तित्व, नेपाली राष्ट्रियता भुल्नुहुन्न भनेर सबैजना मरिमेटेर लागि परेका छन् र लागिरहेका छन्। यस्तै देखिएको छ नेपाली समाज। नेपाली समाज जे होस् कुवेतमा एउटा अरब हो, अरबमा के गर्छन् र भनेर युरोप र अमेरिकाका ठुला ठुला कन्ट्रीहरूले हेर्ने दृष्टिभन्दा अलग छ। र यहाँको अरब नै भए तापनि अरबका दिदीबहिनी दाजुभाइहरू नेपाली समाजहरू अहिले सक्रिय छ। नेपालीहरूको दुःख पीडाहरूलाई धेरै सपोर्ट गरिरहेका छन् र आउने दिनहरूमा पनि गर्नेछन् भन्ने आशा गरेको छु।
अस्ति भर्खरै संसदीय अन्तर्राष्ट्रिय समिति कुवेत भ्रमण गरेर गयो प्रभु शाहको नेतृत्वमा। उसले नेपालमा गएर चाहिँ कुवेतमा भएका राष्ट्रिय स्तरका नेताहरूको अथवा समितिहरूको भ्रमणमा पहिलोचोटि मिडियामा गएर चाहिँ प्रवासका व्यथाहरू लगेर टेबल गरे। उनीहरूले निर्देशन पनि दिइसकेका छन् कि कुवेतमा अथवा कुवेत लगायतका खाडी देशहरूमा महिला कामदार विशेष गरी घराइसी र भिजिट भिसा पनि बन्द गरेको अवस्था छ। त्यसको लागि कुवेतमा महिला कामदार अवसर प्रसार गर्ने म्यानपावर व्यवसायीहरूलाई तपाईँले भन्नुपर्ने केही र प्रभु शाहको नेतृत्वको टोलीले पेश गरेको प्रतिवेदनप्रति तपाईँ केही भन्नु छ?
भन्नु त धेरै कुरा छ सर, अब समय अलि छोटो भए जस्तो लाग्यो, आज मेरो पनि अन्त मिटिङमा पनि जानु छ। म चाहिँ के भन्न चाहन्छु भने मेन पावर व्यवसायीहरूको पनि उनीहरूको एउटा व्यवसाय हो, उनीहरू पनि नेपाली नै हुन्। मेन पावर व्यवसायीहरू सबै खराब छैनन् र हाम्रा दिदीबहिनीहरू पनि सबै राम्रो छैनन्। त्यहाँ राम्रो नराम्रो एउटा सिक्काको दुई पाटा हो, हरेक मान्छेको चाहिँ राम्रो या नराम्रो पक्ष दुइटै हुन्छ, सबै राम्रो सबै नराम्रो हुन्छ भन्ने छैन। सपोजको लागि अब हाम्रो एउटा हातको 5वटा औँला पनि त अलग अलग हुन्छ, एउटा सिक्काको दुई पाटा दुइटै पाटा फरक फरक हुन्छ, त्यस्तै किसिमको हो समाज पनि हैन। अब म चाहिँ के भन्न चाहन्छु भने मेन पावर व्यवसायीहरूको पनि एउटा व्यवसाय हो, उनीहरूले जे गरेर खाइरहेका छन् त्यो मात्रै गर्न आउँछ, अरू आउँदैन। सपोज लागि अहिले म क्यासियर बन्न सक्छु, ट्रेकिङ गाइड बन्न सक्छु होइन, एउटा भिजुअलमा काम गर्न सक्छु, रिटेल फिल्डमा एउटा सेल्स गर्ल हुँ, तर के अरे होटलमा गयो भने पनि म फुड एन्ड बेभरेज सर्भिसमा काम गर्न सक्छु। तर मेन पावर व्यवसायको काम गर भन्यो भने त मलाई गर्न आउँदैन नि। त्यही भएर उनीहरूले एउटा गरिखाने भाँडो हो, गरेर खाओस्, तर गर्ने तरिका सही हुनु पर्यो, गर्ने तरिकाहरू सही हुनु पर्यो होइन। किन त भन्दाखेरि अब कतिपयले चाहिँ एउटा सीमा नाघेर अति चाँडै तरिकाले गरेको छ। हुनु त उनीहरूको पनि आफ्नो व्यथा होला, बाहिरको सबैले सजिलै राम्रो कुराहरूलाई सजिलै मनन गर्न सक्छ, सबैले देख्छ, भित्री कुराहरूलाई बुझेको हुँदैन, उसको भित्री मान्यताहरू के छ थाहा छैन। तर म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो दिदीबहिनीहरूको पनि गलत छ, उहाँहरू एउटा दक्ष भएर काम सिकेर नआउनु। अनि त्यसमा पहिलो गलत चाहिँ कुवेतको मेन पावर व्यवसायीको भन्दा पनि नेपालको मेन पावर व्यवसायी एउटा एजेन्टहरूको छ, किनभने उनीहरूले गाउँघरमा गएर विभिन्न लोभ लालचहरू देखाएर फकाइ फुल्याइ गरेर एउटा चाहिँ चेतना नभएको मान्छेहरूलाई यो यहाँको एउटा दर्जना खाल्डोमा खसाल्न ल्याउनु अनि खसाल्न ल्याउने होइन, र फेरि यहाँको मेन पावरले जति भन्यो त्यति उनीहरूलाई पैसा पठाइदिने। यो अर्थमा चाहिँ त्यहाँको एजेन्ट र यहाँको एजेन्ट दुइटैको बराबर गल्ती छ। सपोजको लागि यहाँको एजेन्टले के अरे डलरको झोला झोला नपठाइदिने हो भने त त्यहाँको एजेन्टले फ्रीमा त मान्छे खोजेर पठाउँदैन नि, यहाँबाट पैसा नपठाउनु पर्यो नि त। र अर्को कुरा यहाँको मेन पावर व्यवसायीहरूले नि त्यो व्यवसाय बाहेक अरू पनि त अप्सन हुन्छ नि, मान्छेको जिन्दगीमा हरेक किसिमको अप्सनहरू हुन्छ, सपोज अवसरहरू हुन्छ होइन। सपोजको लागि म हिजो ट्रेकिङ गाइड गरेर खान्थेँ, होटलमा काम गरेर खान्थेँ, एउटा बारटेन्डर भएर गरेर खाएँ, त्यसपछि आएर रिटेल फिल्डमा आएँ, मैले विभिन्न अपर्च्युनिटीहरू खोज्दै हिँडेँ, मैले पाएँ। उहाँहरूले पनि अरू व्यवसाय त गर्नु सकिन्छ नि, अरू पनि त अवसर छ नि, मेन पावर व्यवसाय नै मात्रै गर्नुपर्छ भन्ने छैन। र त्यसपछि अब हाम्रो दिदीबहिनीहरूलाई पनि त अब उनीहरू यहाँ नआइकन यहीँ गरेर खान पनि त सकिन्छ। अब त्यसमा पहिलो गल्ती हाम्रो सरकारको छ, किनभने सरकारले कुनै पनि त्यहाँ कल कारखानाहरू खोलेको छैन। अब के अरे अति निम्न वर्गको तल्लो वर्गहरूलाई एउटा चाहिँ झिँगा के अरे काठपतिङ्गरको रूपमा हेर्छन्। एउटा जनतालाई एउटा चाहिँ कहाँ सही ढङ्गमा कसरी कुन मार्गमा लगाउने भन्ने के एउटा कानुनहरू छैन सरकारको, होइन? सरकारको कुनै एउटा नीति नियमहरू छैन। त्यो नभएर नै अहिले यो अवस्थामा ल्याइपुर्याएको। महिला मात्र नभएर पुरुषलाई पनि, यहाँ महिला मात्रै पीडित छैन, पुरुषहरू पनि छ। मेरै आँखाले देखेको छु पुरुषहरू पनि कति पीडित छन् र मैले सपोर्ट पनि गरेको छु। अब सपोजको लागि हामीले एनआरएनकै कुरा गर्दा पनि हामीले महिलाहरूलाई भन्दा अझ अहिलेसम्म पुरुषहरूलाई नै बढी सपोर्ट गरेका छौँ। र त्यसमा महिलाहरूलाई म चाहिँ के भन्न चाहन्छु भने मेन पावर व्यवसायीले पनि अरू पनि अवसरहरू हुन्छ, अरू अवसरहरू खोजेर अरू बाटोहरू पनि मोडेर बाँच्ने आधारहरू थुप्रै बनाउन सकिन्छ र हाम्रो दिदीबहिनीहरूले पनि त्यहीँ पनि आधार बनाएर बाँच्न सकिन्छ। यहीँ आउनुपर्छ भन्ने छैन, सिप छैन, कला छैन, केही पनि छैन भनेपछि अर्काको देशमा लगातार पैसा मात्रै झर्छ भनेर अन्धाधुन्दामा अन्धकारमा यहाँसम्म आउनु ठिक होइन। र सबैभन्दा पहिलो कुरा चाहिँ म के भन्छु भने अब अस्ति एउटा तपाईँले भन्नुभयो एउटा संसदीय दलको के अरे नेताहरू आउनुभयो र जानुभयो, उहाँको टेबलको कुरा र यहाँको व्यवसायको कुरा। अब उहाँहरूको टेबलको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ बन्द गर्नुपर्छ भनेको छ, मेन पावर व्यवसायले खुल्लै गर्नुपर्छ भनेको छ। यहाँ कुरा कसरी बाजिएको छ भन्दाखेरि अब सरकार नै हो बाहिर चाहिँ, फेरि सरकारले उहाँबाट ल्याउनै हुँदैन भनेर के अरे पुरै एयरपोर्टमा बन्द गरिदियोस् न, मेन पावर व्यवसायले कसरी ल्याउनु?
अहिले त बन्दै गर्ने भने चाहिँ बन्दै गरिदिइसक्यो नि, त्यो
बन्द गरिदिइसक्यो। हिजो अस्ति ल म यहाँ कुवेतमा आएको 2 महिना मात्रै भयो। म कुवेतमा आउँदाखेरि आउनुभन्दा अगाडि कुवेतको नेपालको एयरपोर्टमा दुईजना महिला दिदीबहिनीहरूलाई थर्काएर एउटा कुकुरको जस्तो व्यवहार गर्छ नेपालको कर्मचारीहरूले। के नेपालको कर्मचारी कुकुर हो? अरूलाई कुकुरको रूपमा देख्ने, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा नेपाली भएर नेपालीलाई एउटा बिहेभ गर्न आउँदैन। त्यो दुईजना बहिनीहरू मेरै आँखाको अगाडि आए, ओइ यहाँ आइज भनेर थर्काएर। अब हामीलाई पनि त्यसै गर्छन्। उनीहरूको व्यवहार कस्तो छ? त्यो के त्यो नेपाल सरकारले सिकाएको हो? नेपालमा एउटा सरकारी कर्मचारी भएर गर्ने बिहेभ त्यही हो। सरकारले गर्नु पर्यो कि सरकारले व्यवस्था गर्नु पर्यो। सपोजको लागि तपाईँको इन्डिया, श्रीलङ्का, फिलिपिन्स सबै बन्द भइसकेको छ र उनीहरूको पनि यहाँ तपाईँको उद्धार गर्नु पर्यो भने उद्धार गर्छ, तर कुवेतीसँग गएर त्यस्तो शक्तिशाली कन्ट्रीले पनि केही गर्न सक्दैन भनेपछि नेपालले के गर्न सकिन्छ?
के गर्न सकिन्छ? हामीले चाहिँ उहीँ नेपालबाटै बन्द गर्ने प्रोसेस गर्नु पर्यो, क्रमशः बन्द।
बन्द गर्नु पर्यो। कोही पनि एकजना पनि आउनु भएन, किनभने अहिले त्यस्तो घटनाहरू यति यति धेरै छ, यति धेरै छ होइन।
हजुर,
यहाँ आइसकेपछि हाम्रो दिदीबहिनीहरू पीडामा परेको बेला उद्धार गरेर ल्याइन्छ, तर त्यसको कार्य कसैले गर्न सक्छ? जबकि हामीभन्दा शक्तिशाली कन्ट्रीहरू पनि गर्दैन भनेपछि ल्याउँदा उचित रहेछ कि नल्याउँदा उचित रहेछ, नेपाली भएर नेपाली नै पीडा दिनु ठिक हो या उचित हो या अनुचित हो भन्ने कुरा मेन पावर व्यवसायी, सरकार, हाम्रो दिदीबहिनी, नेपाली समाज सबैले संयुक्त रूपमा सोचेर एउटा चाहिँ चेतनशील भएर त्यसको चाहिँ एउटा के भन्छ उपायहरू खोज्नुपर्छ।
सबैजना चेतनशील हुनु पर्यो, उपाय खोज्नु पर्यो। हस्, अब कार्यक्रमको अन्तिम क्षणमा हामी आइपुग्यौँ, धेरै लामो भयो। तपाईँलाई पनि अर्को मिटिङ भ्याउन जानु छ है। र अझै मैले केही सोध्न भुलेका अथवा तपाईँले केही भन्न मन लागेको केही कुराकानी छन् भने छोटो जानकारी गर्नु।
हजुर सर, धन्यवाद। अब मैले पनि समय धेरै लिएँ, म यसमा माफी भन्छु। भन्नुपर्ने कुराहरू त धेरै छ। म चाहिँ के भन्न चाहन्छु भने आउने दिनहरूमा यदि हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ भने एउटा दक्ष भएर दक्षता हासिल गरेर यदि घरमै आउनुहुन्छ भने पनि तपाईँहरू गाउँघरमा चाहिँ एउटा गाउँमा एउटा चाहिँ के अरे गाउँमा बाल्टीमा पानी बोकेर जाने, टोइलेट युज गर्दा गर्दै आएको मान्छेहरू सिधै यहाँ अरबमा आउँदाखेरि अरब भनेको एउटा शक्तिशाली र एउटा पैसाको धनी राष्ट्र हो। यहाँ चाहिँ एकदमै के अरे बस्ने तरिकाहरू फरक छन्, हाम्रो गाउँघरभन्दा, हाम्रो सहरभन्दा, हाम्रो राष्ट्रभन्दा फरक छ। यहाँको राष्ट्रियता नै फरक छ। त्यसैले यदि आउनुहुन्छ भने नेपालबाटै तपाईँ घरमा काम गर्नुहुन्छ भने टोइलेटको फ्ल्यास कसरी चलाउने, घर कसरी सफा गर्ने, गाडी कसरी धुने, त्यो घरको मालिक मालिकनीहरूसँग कस्तो व्यवहार गर्ने, कसरी बोल्ने, सम्पूर्ण कुरा भाषादेखि लिएर सम्पूर्ण कुरा सिकेर दक्ष भएर आउनुहोस्। होइन भने तपाईँहरू आउँदै नआउनुहोस्। एउटा दक्ष हासिल गरेर एउटा चाहिँ घरमै आउनुभयो भोलि सरकारले मेन पावर व्यवसायको चाहिँ कुराहरूलाई मान्यता दिँदै यदि खोलिहालेछ भने दक्ष भएर आउनुहोस् र त्यसको विरुद्धमा ठेस आफूले आफूलाई निर्णय गर्न सक्ने, घरभित्र रोएर कोचिएर मात्रै बसी नरहने खालको भएर आउनुहोस्। होइन भने आउँदै नआउनुहोस्। र मेन पावर व्यवसायीहरूलाई पनि आउने दिनहरूमा यदि तपाईँहरूले मेन पावर व्यवसाय छोड्नु भएन र जो जतिले जतिले गरिरहनु भएको छ, जुन जुन तरिकाले जुन जुन एउटा चाहिँ रुट हुँदै नेपाली दिदीबहिनीहरूलाई ल्याउनु भएको छ भने उहाँहरूको मेन टेक केयर गर्न सक्ने क्षमता तपाईँहरूसँगै छ मेन पावर व्यवसायीहरू। भोलि एमबिसीलाई पनि मैले गएर एमबिसीलाई भन्यो भने पनि एमबिसीले पनि मेन पावर व्यवसायलाई नै भन्ने हो, किनभने मेन पावर व्यवसायको र कुवेतीहरूको यहाँको चाहिँ मालिकहरूको चाहिँ उनीहरूको सम्बन्ध हुन्छ, उनीहरूले बिजनेसको चाहिँ एउटा कनेक्ट गरेको भएर उहाँहरूले नै समस्याको समाधान गर्नुपर्छ। र उहाँहरू बाहेक हामीले पनि समाजमा यस्ता तिता मिठा कुराहरूलाई लिएर तलमाथि गरेर एकअर्कालाई दोष अथवा आरोप लाउने भन्दा पनि तपाईँ हामी सबैले मिलेर समस्याको समाधान गर्नुपर्छ र अघि बढ्नुपर्छ भन्न चाहन्छु।
अन्तमा मरुभूमि हालचाललाई के भन्न चाहनुहुन्छ?
म के भने, पहिला पहिला कुवेतमा आइसकेपछि मैले एउटा नेपाली रेस्टुरेन्टमा तपाईँहरूको कोसेली भन्ने पत्रिका देखेँ, यो त नेपालीको पत्रिका रहेछ, पढ्नुपर्छ, म लिन्छु एउटा भनेर हरेक पटक लिने गर्थेँ र पढ्थेँ। अनि अब हाम्रो पढाइको भूमिमा पनि हामी नेपालीहरू यति समय खर्च गरेर यहाँसम्म गर्नु हुँदो रहेछ भनेर गर्व लाग्थ्यो। आज त अब हजुरहरूको स्टुडियोमै आउने अवसर दिनुभयो र अब मेरो मनको कुराहरू हाम्रो नेपाली समाजमा बाँड्ने एउटा सुनौलो मौका दिनुभयो। त्यसका लागि म तपाईँ अर्जुन बस्नेत सर अनि उहाँ प्रसाद तिम्सीनाज्यू क्यामेराम्यान, साथै मरुभूमि हालचालका संयोजक हुनुहुन्छ नबराज पन्थीज्यू र हजुरहरूको सम्पूर्ण इन्टायर टिमलाई नै, मरुभूमि हालचालका इन्टायर टिमलाई नै म मेरो तर्फबाट र कुवेतमा रहनुहुने सम्पूर्ण महिला दाजुभाइ दिदी बहिनीहरूको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र हाम्रो नेपाली नयाँ वर्ष पनि नजिकै नजिकै आउँदैछ, त्यसको लागि पनि आजै म यसै सन्देश मार्फत नयाँ वर्षको धेरै धेरै शुभकामना छ भनेर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मधुजी, तपाईँको अति व्यस्त समय हाम्रो स्टुडियोलाई प्रदान गर्नुभयो, यसको लागि हामी लगायत तपाईँका विचार, तपाईँका भावना र तपाईँका उद्देश्यहरू मरुभूमि हालचाल मार्फत विश्वमा रहेका नेपाली, विशेष गरी कुवेतमा रहने नेपाली महिला दिदीहरूको लागि सेयर गर्नुभयो। हामी तपाईँका समाजसेवी भावनालाई शुभकामना र ऊर्जा दिइरहने कोसिस गर्नेछौँ। यस शुभकामनाका साथै तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस् सर,
आगामी दिनमा पनि तपाईँहरूलाई हामी बोलाउनेछौँ। आज भने यहाँबाट तपाईँलाई बिदा गर्छौँ। धन्यवाद।
हस् सर, धन्यवाद। Thank you so much.